राष्ट्र सङ्कटमा गयो भने सबै देशभक्तहरू एक ठाउँमा आउने कुरा अपराध हो। नेपाल राष्ट्रको गरिमालाई जोगाउनु छ भने, स्वाभिमानको रक्षा गर्नु छ भने, नेपालको डिस्टिङ्क्ट पहिचानलाई कायम राख्नु छ भने कुनै पनि विदेशीहरूको खेल मैदान नबनोस् भनेर त्यसप्रति सतर्क हुनुपर्ने छ भने त्यसको निम्ति हिजो कोसँग के झगडा भएको थियो हेर्ने कि त्यो इस्युमा हातेमालो गर्न चाहनेहरूको खोजी पनि गरेर इनिसिएसन लिने मान्छेको काम हो, अरूको लागि पनि खोज्ने, कन्भिन्स गर्ने नेताको विशेषता हो। यो आउँछन् कि भन्ने होइन, ल्याउनु पर्ने हुन्छ शक्ति गेन गर्नका लागि। यो एउटा इस्यु हाम्रो राष्ट्र सङ्कटमा छ कि छैन भने बहस गरौँ, सबै घटनाक्रमहरू हेरौँ। दोस्रो, हाम्रो संविधान सङ्कटमा छ कि छैन, हाम्रो लोकतन्त्र सङ्कटमा छ कि छैन, हाम्रो गणतन्त्र सङ्कटमा छ कि छैन, हाम्रो सङ्घीयता सङ्कटमा छ कि छैन, हामीले हाम्रो संविधानमा अगाडि सारेको समाजवाददेखि लिएर समावेशिताको का नीतिहरू सङ्कटमा धरापमा परेका छन् कि छैनन्, यसको पनि विश्लेषण गरौँ।
भनेको तपाईँहरू त्यो सबै परे भन्ने निष्कर्षका साथ
त्यसपछि अब त्यो भयो भने संविधानका पक्षधरहरू, गणतन्त्रका हिमायतीहरू, सङ्घीयताका पक्षपोषकहरू एक ठाउँमा आउने कुरा के गलत हुन्छ? ल्याउने कोसिस गर्नु बेठिक हुन्छ कि सत्ताको निम्ति गर्न खोजेको भने अर्थ लाग्न कसैले खोज्छ भने त्यो सही हुन्छ? तेस्रो कुरो, जनता पीडामा छन्, वेदनामा छन्, सुकुम्बासीहरूको बिजोग भएको छ, मिटर ब्याज पीडितहरूको अर्को निकै ठुलो शास्ति भनौँ, बिजोग भनौँ भइरहेको छ। त्यति मात्रै होइन, मेरो घर भारतको सिमानाबाट या मेरो घरबाट भारतको सिमाना 100 मिटर जति, धेरै भए 150 मिटर टाढा हो। भनेपछि मलाई थाहा हुन्छ नि समस्याहरू, त्यहाँ सीमाका समस्याहरू, सीमाका जनताका पीडा र व्यथाहरू मलाई थाहा हुन्छ। भनेपछि तिनीहरूको प्रति संवेदनशील हुँदैन सरकार भने अनि त्यो हामी एउटा जिम्मेवार नेता र पार्टीका अगुवा भएका व्यक्तिहरूको